ओके, वास्तवमा यो बाघ संरक्षणको कुरा गर्दाखेरि यो नेपाल चाहिँ नि दक्षिण एसियाकै एउटा चाहिँ नि संरक्षणको हिसाबमा चाहिँ नि एउटा मोडल देश नै हो। अरू जस दक्षिण एसियाको देशहरूमा गरेकोमा नेपाल पनि एउटा यस्तो देश हो जुनले चाहिँ नि संरक्षणमा ठुलो फर्को चाहिँ नि मारेको। र यो संरक्षणको कार्यहरूमा चाहिँ नि अब नेपाल सरकारले विशेष गरी बाघको संरक्षण एउटा खालको कमिटमेन्ट जुन पहिले सेन्ट पिटर्सबर्गमा 2010मा जुन कमिटमेन्ट गरेको थियो, त्यो कमिटमेन्टको आधारमा चाहिँ नि संरक्षण कार्यहरू विस्तार गर्दै गएको। त्यसले गर्दाखेरि संरक्षणको चाहिँ नि एकदम राम्रो अवस्थामा चाहिँ नि भइरहेको, तर सँगसँगै चुनौतीहरू पनि हामीले सामनाहरू गरिरहेको अवस्था चाहिँ छ। र अहिले वास्तवमा बाघकै कुरा गर्दाखेरि अहिले हामीले जस्तो नेपाल सरकारले त्यो कमिटमेन्ट जुन इन्टरनेसनल एउटा कमिटमेन्ट थियो, त्यो कमिटमेन्टको आधारमा वासस्थान विस्तारका कुराहरू जस्तै निकुञ्जहरू थपेका, बास अनि त्यस्तो चोरी सिकारी नियन्त्रणका कुराहरू, कम्युनिटीहरूसँग एकदमै भनौँ न एउटा इन्गेजमेन्ट गराएर अरू कामहरू जुन गरिएछ त्यो एउटा महत्त्वपूर्ण चाहिँ नि अंशको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। र त्यसमा यो कामहरू गर्दा जस्तै नेपाल सेना, प्रहरी होइन, सिआइबी, त्यहाँका लोकल कम्युनिटिजहरू सबैजना जस्तो मध्यवर्ती क्षेत्रहरू छन् विभिन्न ठाउँमा, तिनीहरूको सबैको चाहिँ नि एउटा सहकार्य होइन भएर र हामी जस्तो सङ्घ संस्थाहरू जस्तै राष्ट्रिय प्रकृति संरक्षण कोष भयो, WWF, ZSL मुख्य गरी चाहिँ नि यी संस्थाहरू चाहिँ नि सबैजना मिलेर एउटा खालि सहकार्यमा गरेर जुन अहिले सक्सेस स्टोरिजहरू छन्, हामीले जुन बाघको हकमा एउटा नेपाल सरकारले कमिटमेन्ट गरेकोमा जुन हामीले सफलता हासिल गरिसकेको त्यो हेर्ने हो भने सबैको कमिटमेन्ट, सबैको एउटा लिडरसिप भनौँ न, एउटा इभन पोलिटिकल विलिङनेस, पोलिटिकली पनि उहाँहरूले चाहिँ नि एउटा कमिटमेन्ट गरिरहेको अवस्थामा चाहिँ नि हामी सफल भएका छौँ। र सँगसँगै मैले अघि भने जस्तै चुनौतीहरूसँग हामीसँग सँगसँगै छ, त्यो चुनौतीका सामनाहरू पनि हामीले गर्नुपर्ने रहेछ र हामीले त्यसमा कामहरू चाहिँ नि गरिरहेछौँ। विशेष गरी हाम्रो अहिलेको चाहिँ नि यो कृषि वन तथा पर्यावरण मन्त्रालय र त्यसैसँग अन्तर्गत रहेको विभाग राष्ट्रिय विभाग, वन विभागसँग चाहिँ सहकार्य गरे उहाँहरूको लिडरसिपमा चाहिँ हामीले काम गरिरहेको। जस्तै चुनौतीलाई हामीले बाघकै सङ्ख्याको हिसाबमा जुन मानव वन्यजन्तुको समग्र रूपमा अरू जनावरहरू पनि भएको छ, तर बाघबाट चाहिँ विशेष हामीले त्यो चुनौतीलाई चाहिँ नि जस्तै सकेसम्म हामीले कम्युनिटीहरूसँग इन्टरेक्ट नहोस् भनेर विभिन्न खालको बेरियरहरू, पहिला त हामीले इलेक्ट्रिक फेन्स ट्रेन्सहरूको कामहरू गऱ्यौँ, त्यसले कति बाघलाई रोक्न नसक्ला, तर त्यस्तो खालकोलाई हामीले जस्तो घरपालुवा जनावरहरू आएर चाहिँ नि मास मारिदिने त्यस्तो कन्डिसनमा जस्तो प्रेडेटर प्रुफ कोरलहरू बनाएर हामीले कम्युनिटीहरूलाई सपोर्ट गर्छौँ। एवेरनेसका प्रोग्रामहरू, जनचेतनामूलक कार्यक्रमहरू र युथ्सहरू पनि मोबिलाइजेसन गरेर जस्तो एन्टी पोचिङ युनिट्सहरू छन् जुन चाहिँ सेभ गरेको उहाँहरूको चाहिँ मोबिलाइजेसन युथहरू कम्युनिटीको त्यसरी गरेर चाहिँ गरिरहेको, तर त्यो प्राप्त छैन। त्यो एकदम एउटा लिमिटेड भएको हुनाले त्यो चुनौतीहरू चाहिँ हामीले अलिकति नेपाल सरकारले पनि अहिले गरेको रणनीतिहरूमा चाहिँ नि मानव वन्यजन्तुलाई नै विशेष गरी चाहिँ नि फोकस गरेर कार्यक्रमहरू गर्ने भनेर केही कार्यक्रमहरू त्यसरी नै आएका छन् र हामीले सबै ठाउँमा पुग्न सकेका छैनौँ, तर त्यो पुग्न जरुरी छ र यी चुनौतीहरू सामना गर्न हामीले मतलब यसलाई चाहिँ न्यूनीकरण गर्नलाई धेरै सबै विशेष गरी राष्ट्रिय निकुञ्ज विभागको नेतृत्वमा हामी जस्तो सङ्घ संस्था WWF, NTNC, ZSL र अरू सङ्घ संस्था र त्यहाँका लोकल कम्युनिटिजहरूसँग अनि सेक्युरिटी पर्सनल्सहरू, त्यहाँका बासिन्दाहरू जो चाहिँ नि वास्तवमा एकदमै रियल पीडितहरू छन् अनि उनीहरूलाई नै यस कुराहरू एड्रेस गर्नलाई विभिन्न कार्यक्रम बनाए। हामीले लाइभलीहुड प्रोग्रामहरू जस्तै आयार्जनका कुराहरूमा पनि इन्भल्भ गराएर गरेछौँ। तर मैले के भन्न चाहन्छु भने यो जुन हामीले गरेको कार्यक्रम छ, गरिरहेछौँ, जुन लाइभलीहुड यो चुनौतीलाई चाहिँ नि एउटा वाइल्ड ह्युमन टाइगर कन्फ्लिक्टलाई मिनिमाइज गर्ने कार्यक्रमहरू, यो कार्यक्रमहरू चाहिँ सबै ठाउँमा पुगेको, प्राप्त रूपमा चाहिँ पुगेको चाहिँ छैन। त्यसकारण अहिले हामीले मेन फोकस गरेर कार्यक्रमहरू त्यसै गरेर गर्ने गरेर चाहिँ गरिरहेका छ र यसलाई चाहिँ अलि हामी निरन्तरता दिनुपर्ने चाहिँ छ। यसरी चाहिँ हामीले कामहरू गरिरहेको, मैले एउटा सानो उसो मात्रै भनेको, त्यसमा यसमा धेरै एक्टिभिटिजहरू छन्, जस्तै पीडित परिवारहरूलाई सहयोग गर्ने अनि त्यहाँ भएको पब्लिकहरूलाई कसरी हामीले यो कन्जर्भेसनमा मेन स्ट्रिमिङमा ल्याउने र उनीहरूलाई परेको मर्काहरू कसरी हामीले एड्रेस गर्ने खालको यस्ता कुराहरू चाहिँ हामीले गरिरहेका छौँ, तर प्राप्त मात्रामा चाहिँ पुगेको चाहिँ छैन।
यस्तो छ, अब सरकारलाई पनि मात्रै दोष दिएर नि हुन्न होइन, त्यो चाहिँ नि हामी दोहोर्छ। हामीले जस्तै कसो भने एवेरनेसका प्रोग्रामहरू हामीले सबै गरिरहेका छौँ, नगर्ने होइन। सम्बन्धित निकाय जस्तै मैले अघि पनि भने वन के अरे कृषि वन तथा वातावरण मन्त्रालय अन्तर्गत जस्तो वन विभाग भयो, राष्ट्रिय रिजर्भ विभाग भयो, हामी राष्ट्रिय प्रकृति संरक्षण अघि पनि भने हामी सङ्घ संस्थाहरू, लोकल कम्युनिटी सबैजना हामीले विगत लामो समयदेखि चाहिँ नि यो एवेरनेसका प्रोग्रामहरू सबै गर्दै आएको र उहाँहरूले सबैजनाको सपोर्टले यो अहिले जुन वन्यजन्तुको सङ्ख्याको वृद्धि अहिले ग्लोबली चाहिँ नि नेपालले चाहिँ नि संरक्षणमा ठुलो फड्को मारेको भन्ने जुन छ सबैको योगदान छ। तर मैले सँगसँगै हामीले चुनौती भोगिरहेछौँ र त्यसमा एवेरनेसको कार्यक्रमहरू छ, सबै ठाउँमा हामीले पुग्न नसकेको चाहिँ हो। त्यहाँको स्थानीय जनताहरूलाई हामीले प्रत्यक्ष रूपमा पनि हामीले वार्षिक लगभग सबै क्षेत्र गरेर हामीले लगभग 50-60 हजारभन्दा बढी जनताहरूसँग हामी पुगेका हुन्छौँ। तर कति पुग्दा पुग्दै पनि हामीले त्यो कार्यक्रमहरू पुर्याउन सकेका छैनौँ र उहाँ पीडितहरू वास्तवमा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले जस्तै कति कुराहरू सुरुमा हामीले सानो सानो कुराबाट गर्दाखेरि वन जङ्गलहरूमा त्यहाँ आश्रित रहनुभएको कम्युनिटीहरू जस्तै हामीले पहिला पहिला त दिसा पिसाब गर्न पनि जङ्गल जानु पर्थ्यो, त्यसलाई चाहिँ नि त्यस्तो नहोस् भनेर हामीले बायोग्याससँग एट्याच गरेर टोयलेटहरूको निर्माणमा सपोर्ट गर्ने गरेका थियौँ, जुन चाहिँ नि त्यो ग्यास पनि फर्म हुन्छ, त्यसो घाँस दाउरा पनि जान दाउराहरू कलेक्सनमा पनि कम होस् र हामीले जस्तो घरपालुवा त्यो भएपछि घरपालुवा जनावरलाई चाहिँ नि बाँधेरै घाँसहरू त्यहाँको उपलब्ध फडर ट्रिसहरूको कम्युनिटी सपोर्ट गरेर त्यहीँको भनौँ न फडर ट्रिसहरूबाट घाँसहरू आउने त्यसो गरेर गर्ने र सीमित टाइममा चाहिँ नि घाँस दाउराहरू पनि खुल्ने गर्छ निकुञ्जमा। त्यस्तो खालमा ग्रुपमा जाँदाखेरि चाहिँ नि जनावरहरूबाट क्षति हुने अलिक कम नै हुन्छ, किनभने एक्लै जङ्गल जाँदाखेरि चाहिँ नि अप्ठ्यारो हुने हो। त्यस्ता कुराहरूमा एवेरनेस गर्ने र हामीले निरन्तरता गरी पनि रहेछौँ र कति कुराहरू हामीले रियल टाइम यस्तो कम्युनिटीहरू गएकोमा भोलि जनावरहरू समस्या भएका जनावरहरू चाहिँ यो एरियामा छन् या भनौँ न क्यामेरा ट्र्यापिङबाट होस् हामीले मोनिटरिङ गर्ने र रियल टाइम इन्फर्मेसन कसैले बाघ गएको देखेछ या केही छ त्यहाँ कम्युनिटी छ भने त्यस्तो इन्फर्म गर्ने त्यस्तो खालको पनि हामीले प्रयासहरू गरिरहेको हो र त्यसले मात्रै पुग्दो रहेछ। अहिले अब चाहिँ नयाँ टेक्नोलोजीहरू जस्तै अब हामी एआईबाट यो ड्रोनबाट भयो अनि अरू अरू टेक्नोलोजीहरू पनि युज गरेर इनोभेटिभ टेक्नोलोजीहरू युज गरेर हामीले रियल टाइम इन्फर्मेसन कम्युनिटीलाई कसरी दिन सक्छौँ र यो क्षति चाहिँ नि हुनबाट कसरी बचाउन सक्छौँ भन्नेमा हामीले विगत पनि गरेका थियौँ र अहिले पनि हामीले अलि रिगरसली गर्नुपर्छ भनेर चाहिँ नि हामी लागि पनि रहेको छौँ, त्यो गर्न खोजिरहेको छौँ र त्यसले मेरो ख्यालमा केही मद्दत पुर्याउला, तर यो चुनौती चाहिँ नि रहिरहेको चाहिँ नि अवस्था छ। होइन, यस्तो हुन्छ वन जस्तै बाघको चाहिँ नि टेरिटोरियल बिहेभियर हुन्छ, उसको चाहिँ कस्तो हुन्छ एउटा टेरिटोरियल मेन्टेन गर्ने बिहेभियर हुन्छ, तर जेनरली चाहिँ नि बाघ मान्छेबाट लजाउने नै हो, मतलब भन्न खोजेको अलि इलोसिभ हो होइन, देख्दाखेरि एकदमै डरलाग्दो, तर मान्छेलाई उसको आहारा नभएको भएर डाइरेक्ट गर्ने होइन। तर कस्तो हुन्छ भने त्यो बाघले चाहिँ नि होइन समस्या भएका त्यस्तो भयो भने एट्याक गर्ने सम्भावना धेरै हाई हुन्छ, बच्चासँग भएको, घाइते भएको, अनि उसले टेरिटोरी बनाउने बेलामा झम्का भेट भएको अवस्था, त्यस्तोमा चाहिँ नि एट्याक गर्ने सम्भावना एकदम हाई हुन्छ। र हामीले सरसर्ती हेर्दाखेरि जस्तो अहिले अनुसन्धानबाट पनि हेर्दाखेरि के नभने 4 देखि 5% यस्ता बाघहरू चाहिँ हाम्रो भएको बाघमध्येमा चाहिँ समस्या भएका बाघहरू चाहिँ छन्, तिनीहरूबाट चाहिँ क्षति भइरहेको छ र त्यस्ता बाघहरूलाई चाहिँ नियन्त्रण गरेर पनि हामीले कति कुराहरू पाएको खण्डमा नियन्त्रण गरेर पनि अहिले कतिवटा एन्क्लोजरमा पनि राखेर गरिरहेको अवस्था छ। हामीले यस्तो यो क्षति नहोस् भन्ने हिसाबले। तर हामीले अलि अझ क्लोज मोनिटरिङ, किनभने हामीले त्यति गर्दा गर्दै पनि क्षतिहरू भइरहेको हुनाले क्लोज मोनिटरिङ गरेर ती एनिमलहरूलाई कसरी बाहिर आउने जनावरहरू कस्ता छन् भन्ने मैले अघि भनिसकेँ, जुन चाहिँ नि अहिले नयाँ रिक्रुट भएको जसले टेरिटोरी मेन्टेन नगर् सकेका ती जनावरहरू पनि बाहिर आउन सक्छन् र घाइतेहरू हुन सक्छन्। अनि तपाईँको बुढा भएका बाघहरू जुनले चाहिँ नि सजिलो प्रे अनि अलिक उनीहरूले गाह्रो गरेर प्रे गर्न मार्न सक्ने नअवस्था भएका जनावरहरू चाहिँ बाहिर आएको, त्यसले गर्दाखेरि मानव क्षति पनि भएको अवस्था छ। र त्यस्ता जनावरलाई चाहिँ हामीले कन्ट्रोल गर्नलाई अहिले हामीले त्यस्ता देखिने बित्तिकै ती बाघहरूलाई समातेर हामीले एन्क्लोजर र अहिले नेपाल सरकारले के पनि गरिरहेको अवस्था छ भने अस्ति हाम्रो माननीय मन्त्रीज्यूले पनि कुरा राखिसक्नु भएको थियो, जुन चाहिँ हामीले यस्ता खालका द्वन्द्व न्यूनीकरण गर्नलाई वन यो बाघको यसलाई चाहिँ नि हामीले सेन्चुरी, टाइगर सेन्चुरी एप्रोचमा जाने र त्यस्ता बाघहरू जुनले चाहिँ नि कम्युनिटीलाई चाहिँ नि दुःख दिएको या समस्या भएका जनावरहरूलाई चाहिँ नि त्यहाँ ल्याएर हामीले प्राकृतिक सेमी नेचुरल स्ट्रक्चरमा चाहिँ नि जनावरहरू त्यहाँ राखेर चाहिँ नि त्यस्ता चुनौतीहरूलाई चाहिँ नि हामीले एड्रेस गर्न सक्छौँ भन्ने छ। र त्यसलाई सँगसँगै हामीले टुरिज्ममा पनि प्रमोसन गर्न सकिन्छ कि भन्ने खालको आइरहेको छ र त्यसमा होमवर्क पनि भइरहेको छ। र छिटै हाम्रो माननीय मन्त्रीज्यूले पनि यो कुरा राख्नुभएको र उहाँहरूले अलिकति यसलाई जोड दिएर यो एप्रोचमा जाने भनेर गरिराख्नु भएको अवस्था भएको हुनाले विगतका दिनहरूमा चाहिँ नि सहज पनि हुन्छ जस्तो लाग्छ मलाई। र हामीले यो चुनौतीलाई चाहिँ नि एकदमै गम्भीर, एकदमै रिगरसली, एकदमै भनौँ न के गर्दाखेरि हामीले गर्न सकिन्छ भन्ने खालको यसमा सूक्ष्म विश्लेषण पनि भइरहेको छ। हामी पार्टनरहरू मध्येमा पनि हामीले गरिरहन्छौँ। विभागले पटक पटक हामीसँग मिटिङ गरेर यसलाई कसरी हामीले एड्रेस गर्न सक्छौँ र विज्ञहरू पनि बसेर छलफलहरू भइरहेको अवस्था छ। र अहिले हामीले प्रोजेक्टहरू डेभलप गर्दा पनि त्यसैतर्फमा चाहिँ हामीले फोकस गरेर बढीभन्दा बढी कम्युनिटीलाई कसरी बेनिफिट गर्न सक्छौँ, किनभने जो चाहिँ नि प्रोटेक्टेड एरिया वरिपरि भएको जनताहरूलाई नै फोकस गरेर अन्टिल एन्ड अनलेस उहाँहरूले नै यो वन्यजन्तुहरूको संरक्षण गर्ने भन्ने विलिङनेस नै भएन भने हामीले त्यो गर्न चाहिँ सक्दैनौँ, त्यो गर्न सकिँदैन। र उहाँहरूलाई नै हामीले मेन फोकस गरेर कार्यक्रमहरू बनाएर जानुपर्छ र गरिरहेका छौँ। तर त्यो स्केल जुन स्केलमा हामीले जानुपर्ने त्यो स्केलमा हामी जान सकेको चाहिँ नि छैनौँ। यसो छ, पहिला हामीले बाघ गणनाहरू अनुसन्धान गर्दा, किनभने नेपाल सरकार हामी जस्तो होइन साइन्टिफिक काम गर्न पनि चुनौतीहरू थियो, किनभने हामीले पाइलाबाट पहिला पहिचान गर्ने बाघहरूको सेन्सस गर्दाखेरि कति बाघ छ भन्दाखेरि हामी पाइलाहरू फलो गरेर त्यो पहिला ट्रेडिसनल अलि हिसाबले चाहिँ हामीले काम गर्थ्यौँ भने अहिले हामीले नयाँ टेक्नोलोजीहरू क्यामेरा ट्र्यापिङ डिभाइस नै युज गरेर गरेका छौँ। त्यसले गर्दाखेरि बाघहरूको चाहिँ नि पहिचान हुन सजिलो, उनीहरूको दुईवटा पाटाहरूको जुन स्ट्रिप हाम्रो फिङ्गर प्रिन्ट्समा भए जस्तै उनीहरूको त्यस्तो पाटा भएको हुनाले एभ्री इन्डिभिजुअल प्रत्येक बाघलाई चाहिँ हामी पहिचान गर्न सक्छौँ र अनुगमन गर्न चाहिँ नि त्यसबाट सजिलो पनि भएको छ। कुन बाघ कहाँ के भन्ने कुरो हिसाबले गर्न सकेछौँ। तर रियल टाइमको लागि चाहिँ नि हामीले टेलिमेट्री जस्तो प्रब्लम भएका टाइगरहरू या कुनै छन् भने त्यसलाई चाहिँ हामीले रियल टाइम या सेटेलाइट कलर लगाएर क्लोजली मोनिटरिङ गर्न सक्छौँ र केही हामीले प्रयास पनि गरिरहेका छौँ। हाम्रो नेपाल सरकारकै उच्च स्तरमा रहनुभएका अधिकृतज्यूहरूले पनि अहिले अध्ययनहरू गरिराख्नु भएको छ र त्यसलाई चाहिँ अझ बढी यता प्रब्लम भएका जनावरहरूलाई चाहिँ नि क्लोजली मोनिटरिङ गर्दाखेरि उनीहरूका कुराहरू आनी बानीहरू थाहा पाइयो र गर्न सकेको खण्डमा चाहिँ नि भोलिका दिनहरू चाहिँ मद्दत पुग्न सक्छ। र अहिले गरेको प्रविधिले चाहिँ नि हामीलाई मद्दत चाहिँ नि पुऱ्याएको छ। नेपाल सरकारलाई कति सङ्ख्यामा छन् होइन, बाघहरू कहाँ कहाँ छन्, कुन कहाँ कहाँ विचरण भएका छन् भन्ने कुरो चाहिँ नि हामीले गर्नलाई चाहिँ नि हामी देशभित्रै भएका वैज्ञानिकहरू होइन ले चाहिँ नि काम गरेर गर्न सक्ने हामी क्षमता भएको छौँ र त्यसले गरिरहेका पनि छौँ हामीले। र अहिले नयाँ टेक्नोलोजी जस्तो एआई, आर्टिफिसियल इन्टेलिजेन्सीहरू पनि युज गरेर हामीले अहिले काम गर्नेमा सोच गरिरहेका छौँ। त्यसले गर्दाखेरि क्षति चाहिँ नि नहोस् होइन, वन्यजन्तुहरूको आनी बानीदेखि सबै उनीहरूको मुभमेन्टहरू चाहिँ आइडेन्टिफाई पनि होस्, थाहा पनि होस् र त्यहाँका कम्युनिटीहरूलाई एकदम समयमा जानकारी होस्, थाहा भयो कि क्षति चाहिँ नि नहोस् भन्ने हिसाबले हामीले काम गर्न खोजिरहेका छौँ। र केही केही सुरुवात पनि भएको छ, हामीले पाइलोटिङहरू पनि ठाउँ ठाउँमा हामी गर्न खोजिरहेछौँ अहिले, त्यो एउटा पक्ष छ। र अहिले हामीले अर्को चाहिँ नि जेनेटिक स्टडीबाट जस्तै हामीले अहिले जुन क्यामेरा ट्र्यापिङहरू गरेर गरिरहेछौँ भने त्यसलाई अझ सहज गर्न कसरी वंशाणुको हिसाबले पनि हेर्नलाई जेनेटिक स्टडीहरू मोलिकुलर साइन्सलाई प्रयोग गरेर हामीले त्यो पनि गर्नुपर्छ भनेर हामीले सोच चाहिँ गरिरहेका छौँ। अहिले यो विशेष गरी चाहिँ अब राष्ट्रिय विभागले नै लिडरसिप लिएर गर्ने कुराहरू भएको हुनाले हामी उहाँहरूसँग नि छलफल गरिरहेछौँ। र केही अहिले बाघ संरक्षणको स्ट्रेटेजी जुन नेपाल सरकारले विभागले बनाएको छ त्यो स्ट्रेटेजीमा नि यी सब कुराहरू वन्यजन्तु द्वन्द्वका न्यूनीकरण कसरी गर्ने अनि नयाँ वासस्थानहरू चाहिँ हामीले के अरे नयाँ टेक्नोलोजीहरू कसरी युज गर्ने र वासस्थानहरूको सुधार कसरी गर्ने र यो अहिले भएका सङ्ख्याका बाघहरूलाई चाहिँ हामीले एउटा मेन्टेन गरेर र कम्युनिटीमा पनि द्वन्द्व नगरेर कोएक्जिस्टेन्स सह अस्तित्वमा कसरी लान सकिन्छ भन्ने हिसाबले त्यो रणनीति पनि बनेको भएको हुनाले हामी त्यो हिसाबले विभागको लिडरसिपमा चाहिँ हामीले काम गरिरहेको अवस्था चाहिँ छ। डेफिनेटली एकदम यो चोरी सिकारी नियन्त्रणमा पनि विभागले प्रत्येक निकुञ्जहरूले चाहिँ नि उहाँहरूको सेक्युरिटी भनौँ न एउटा पर्सनल्सहरू छन् अनि हामीले लोकल कम्युनिटीहरू सिबिएपयु भनेर लोकल कम्युनिटीहरूको मोबिलाइजेसन बाहिर भइरहेछ भने भित्र चाहिँ नि सेक्युरिटी युनिट छ र त्यो निरन्तरता त्यो भइरहेको र एकदम निगरानी मोनिटरिङ रेगुलर भएको हुनाले यो चोरी सिकारीको पहिलाको हिसाबमा अलिक कम नै भएको हो। त्यही भएर नै अहिले सङ्ख्याको हामीले चाहिँ नि अहिले ग्लोबली हाम्रो सक्सेस स्टोरिजहरू देखाउन सकेछौँ। र एउटा इम्पोर्टेन्ट कुरो के छ भन्दाखेरि community, park authority, security, conservation पार्टनर्सहरू सबै एकजुट भएर हामीले काम गरिरहेको अवस्था भएको हुनाले त्यो चाहिँ नि हाम्रो यो चोरी सिकारीमा पहिलाभन्दा केही कम न्यूनीकरण पनि भएको र चुनौती चाहिँ नि रहिरहेको हुन्छ होइन। त्यो चाहिँ नि अब कस्तो छ भने यो अहिले एउटा खालको नेटवर्क, एउटा खालको यो पोचर्सहरूको चोरी सिकारी गर्नेमा त्यो चाहिँ नि कम्प्लिटली सकेको अवस्था चाहिँ नि भनौँ न न्यूनीकरण भएको अवस्था छैन। त्यसकारण चाहिँ नि हामीलाई चुनौती रहिरहेको हुन्छ र हाम्रो यो चाहिँ नि संयुक्त रूपमा सबैले हामीले काम गर्न सकेको छैनमा यस्ता खालका चुनौती पनि हामीले सामना गर्न सक्छौँ र गरिरह पनि रहेका छौँ कति। किनभने यसमा पनि लिडरसिप मैले अघि पनि भने हाम्रो बाघको हकमा प्रोटेक्टेड एरियाभित्र भयो भने राष्ट्रिय निकुञ्ज विभाग भयो भने अर्कोपट्टि चाहिँ नि वन विभागले चाहिँ नि गर्ने भएको हुनाले उहाँहरूकै लिडरसिपमा चाहिँ नि काम गर्ने हो। हामीले चाहिँ नि सहयोग बाहिरबाट चाहिँ नि सहयोग गर्ने चाहिँ नि ल इन्फोर्समेन्टका कुराहरू चाहिँ नि गरिन्छ। त्यसरी चाहिँ नि भइरहेको चुनौती चाहिँ नि रहिरहेको हुन्छ, तर पनि पहिलाभन्दा अलिकति कम भएको अवस्था चाहिँ छ। नेपाल सरकारले चाहिँ नि यसलाई क्षतिपूर्तिको पहिला चाहिँ नि थिँदै थिएन, पहिला एकदम कम 1.5 लाखदेखि सुरु भयो जस्तो लाग्छ मलाई। त्यहाँदेखि गर्दा गर्दा अहिले 10 लाख मान्छेको क्षति, त्यो क्षति त्यो भनेको अब कम्पन्सेट भन्न मिल्दैन, त्यो क्षति भनेको ठुलो लस हो। तर पनि एउटा राहतको हिसाबमा हामीले लिएको छौँ, नेपाल सरकारले त्यसरी नै लिए जस्तो लाग्छ मलाई। एउटा राहतको रूपमा चाहिँ नि 10 लाख क्षति भएको मानव क्षति त्यो नहोस् भन्ने हो खास। अब भइहालेको खण्डमा चाहिँ नि यसरी सपोर्ट गर्ने र पशु जस्तो घरपालुवा जनावरहरू पनि भएकोमा पनि क्षतिपूर्तिको व्यवस्था चाहिँ नि छ, त्यो कानुन रूपमा गरिरहेको अवस्था चाहिँ नि रेगुलर चाहिँ नि छ। र हामीले त्यस्ता खालका क्षतिहरू चाहिँ नि नहोस् भनेर हामीले प्रोएक्टिभ भएर कति कामहरू गरी पनि रहेका छौँ, तर त्यो चाहिँ प्राप्त चाहिँ भएको छैन। र अहिले पनि हामीले त्यही भएर नयाँ टेक्नोलोजी, नयाँ रणनीतिहरू अपनाएर हामीले कसरी यसलाई चाहिँ नि कन्ट्रोल गर्न सक्छौँ भन्नेमा चाहिँ नि सबैजना चाहिँ नि एकजुट भएर लागिरहेको अवस्था चाहिँ नि छ। यस्तो छ, अहिले हामीले वास्तवमा संरक्षणको कार्य हामीले नेपाललाई चाहिँ नि एउटा संरक्षणको एउटा भनौँ न ठुलो एउटा हाइटमा पुर्याएको छ, त्यो नेपाल सरकारको लिडरसिपमै हो यो। र सँगसँगै जनताहरूले पनि दुःख पाएको अवस्था छ। त्यसमा हामीले वास्तवमा सहअस्तित्वमा कसरी जान सक्छौँ भनेर प्रयास एकदम गरिरहेछौँ र हामीले कति कुराहरू एवेरनेसका कुराहरू हामीले पुर्याउन सकेका छैनौँ होला, त्यसलाई हामीले यो मिडिया मार्फत पनि होइन, जस्तै हामीले अहिले यो सोसियल मिडियाहरूबाट पनि अनि सबै ठाउँबाट हामीले कसरी पुर्याउन सक्छौँ भन्ने हामी कोसिस पनि गरिरहेछौँ। र अहिले जस्तै मैले अहिले राष्ट्रिय प्रकृति संरक्षण कोषले नेपाल सरकारसँगै गरेर यी जस्तै समस्याग्रस्त एनिमलहरूको चाहिँ नि रेस्क्युका कुराहरू, चाहे भेलीमा होस् चाहे भेलीभन्दा बाहिर होस्, सबै समस्या क्षेत्रमा बाघ, गैँडा, हात्ती, इभन ठुल्ठुलो हात्ती जनावरहरूको पनि हामीले काम गरी सहकार्य गरिरहेछौँ। वार्षिक हामीले झन्डै 500देखि 600 जनावरहरूको रेस्क्यु गर्नुपर्ने हुन्छ, त्यो गरिरहेछौँ। त्यो चाहिँ नि के हो भने त्यस्ता समस्या भएका जनावरहरूले गएर क्षति बढी नपराओस् भन्ने नै हो र तिनीहरूलाई पनि हामीले कसरी नियन्त्रणमा ल्याउने गर्ने कुराहरू चाहिँ हामीले रेगुलरली गरिरहेछौँ। त्यो चाहिँ नि अब अझ पनि पुगेन भन्ने चाहिँ छ। र हामीले अहिले नयाँ के गर्न खोजिरहेछौँ भने नयाँ टिमहरू प्रत्येक ठाउँ ठाउँमा क्रिएट गरेर त्यो टिमले चाहिँ नि एकदम रियल टाइममा चाहिँ नि हामी रेस्पोन्स गर्न सकोस्, त्यो हिसाबले चाहिँ नि हामीले काम गरिरहेछौँ, त्यो प्रयास गरिरहेछौँ। र मैले अहिले समग्र सबैजनालाई जस्तै वन्यजन्तुहरू भएको ठाउँमा वन जङ्गल जाँदाखेरि चाहिँ नि एक्लै नजाने आवश्यकता छ। हामी त्यस्तै समाजमा छौँ, हामी वन जङ्गलको छेउछाउमा बस्छौँ, त्यो जाँदाखेरि एक्लै जङ्गल जाँदाखेरि एक्लै नजाने, ग्रुपमा जाने र एकदम सतर्क भएर जाने हो भने यस्ता खालका न्यूनीकरणहरू, यस्ता समस्याहरू चाहिँ नि घट्दैन होला भन्ने छ। घट्दैन पनि, हामीले अलिकति चनाखो हुनुपर्ने हुन्छ। वन जङ्गलहरू जहाँ चाहिँ नि समस्या भइरहेको ठाउँमा जाँदाखेरि चाहिँ नि अलिकति चनाखो र ग्रुपमा गइयो भने चाहिँ नि अलिकति यस्ता क्षतिहरूबाट कम हुन्छ। तर सकेसम्म हामी जान नपरोस्, उहाँहरूलाई चाहिँ नि त्यो खालको सब्सिडिज, त्यो खालको प्रब्लममा उहाँहरू फेस गर्न नसक्ने भन्ने हिसाबले चाहिँ नि हामीले काम गर्न खोजिरहेछौँ। नेपाल सरकारले त्यो खालको रणनीति पनि बनाइरहेको अवस्थामा हामीले चाहिँ नि सँगसँगै मिलेर सहकार्यमा चाहिँ नि गर्ने कामहरू हुन्। यसरी चाहिँ नि हामीले गरिरहेको अवस्था चाहिँ छ। मैले अघि पनि भने, हामीले बाघलाई नै फोकस गरेर हेर्दा हामीले अहिले टाइगर सेन्चुरीको रूपमा चाहिँ हामीले गर्न खोजेको कारण पनि एउटा त्यो हो कि त्यस्ता खालका समस्या भएका वन्यजन्तुहरूलाई चाहिँ नि हामीले ल्याएर त्यो सेमी नेचुरल होइन ठाउँमा ल्याएर चाहिँ उनीहरूको नि संरक्षण गर्ने र जनताहरूलाई पनि समस्या नहुने हिसाबले काम गर्न कोसिस चाहिँ गरिरहेको अवस्था चाहिँ छ।